सो त्यहाँसम्म हामीले के पढेको थियौँ भन्दाखेरि चाहिँ so all about that, so till up to here we studied about different process which are involved in the recombinant DNA technology। अब त्यसको बादमा रिकम्बिनेन्ट डिएनए बनाइसकेपछि है त्यसलाई हस्टमा हाल्नु पऱ्यो नि होइन। अब त्यसमा डाइरेक्ट हस्ट त हाल्दैन, पहिला रिकम्बिनेन्ट डिएनए बन्ने, अब सबै कुरा यहाँ रिकम्बिनेन्ट गरिसकेपछि अब फरेन डिएनए ल्याएर हालिसकेपछि त रिकम्बिनेन्ट भयो है। त्यहाँदेखि त्यसलाई छुट्याउनु पऱ्यो नि अब त्यहाँदेखि है त्यसलाई। अब त्यो कसले छुट्याउँछ भने चाहिँ that the process by which this recombinant DNA can be extracted, this can be separated कसरी भन्दाखेरि चाहिँ by the process called gel electrophoresis भनेर भनिन्छ। ओके, जेल इलेक्ट्रोफोरेसिस। ओके, र जेल इलेक्ट्रोफोरेसिस के हो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ the fragments obtained after cutting with restriction enzymes are separated by using gel electrophoresis। अब जुन चाहिँ फ्रेगमेन्ट हुन्छ डिएनएको जुन चाहिँ है obtained after cutting with restriction enzyme, भन्नु मतलब कुनै पनि डिएनएलाई जब एउटा रेस्ट्रिक्सन इन्जाइम दिएर काट्छ त्यसलाई चाहिँ सेपरेट कहाँबाट गरिन्छ भन्दाखेरि चाहिँ काट्यो एउटा डिएनएबाट सट्टै काटेपछि त्यसलाई सेपरेट गर्ने काम चाहिँ एउटा प्रोसेस हुन्छ, त्यसलाई जेल इलेक्ट्रोफोरेसिस भन्छ। त्यसमा एगरोस जेल लगाइन्छ र त्यो जेलको साथमा त्यो जेलमा चाहिँ त्यो डिएनए फ्रेगमेन्ट्सहरू हालिन्छ, त्यहाँदेखि त्यसलाई सेपरेट गरिन्छ। जस्तै यहाँ छ एउटा इक्जाम्पल, यसको म देखाउँछु। Okay, you can see here, this is the gel electrophoresis process, this is machine. Okay, यो एगरोस जेल हुन्छ यहाँ डल्लै यहाँ। अब डिएनएको ब्यान्ड भनेको सानो सानो टुक्राहरू है, यसमा चाहिँ लार्ज यसमा हुन्छ लार्जेस्ट ब्यान्ड्स यतातिर एक साइडमा हुन्छ अनि स्मलेस्ट ब्यान्ड चाहिँ एक साइडतिर छुट्टिन्छ। Okay, here you can see this. Okay, so त्यसमा के हुन्छ, जेल इलेक्ट्रोफोरेसिसमा इलेक्ट्रिक फिल्ड एप्लाई गरेको हुन्छ त्यसमा है, अनि चार्ज हुन्छ, डिएनए is negatively charge हो नि त। So electric field is apply गरेको हुन्छ टु the jail electrophoresis म्याट्रिक्समा, जुन चाहिँ मैले अघि एगरोस जेल देखाएको थिएँ। And negatively charge DNA fragments चाहिँ कहाँ जान्छ भन्दाखेरि that moves towards the anode. Anode side भनेको चाहिँ कतापट्टि हो, एनोड भनेपछि कतापट्टि हो, माइनस साइडपट्टि, ए प्लस साइडपट्टि जान्छ, किनभने डिएनए नेगेटिभ चार्ज भएको कारणले गर्दाखेरि चाहिँ अब एट्र्याक्ट हुनु पऱ्यो नि त। सो एनोड साइडपट्टि जान्छ, प्लस साइडपट्टि जान्छ। अन्डरस्टुड? र फ्रेगमेन्ट चाहिँ कसरी सेपरेट हुन्छ, fragment separate according to their साइजमा हुन्छ है, by slipping properties of agarose gel। त्यो एगरोस जेलको आधारमा चाहिँ त्यो फ्रेगमेन्टहरू आफ्नो आफ्नो आधारमा छुटेर जान्छ। Smaller fragments farther it moves, जति स्मलर फ्रेगमेन्ट हुन्छ त्यति टाढो जान्छ छुटेर। अर्को चाहिँ staining dyes such as ethidium bromide followed by exposure to UV radiations are used to visualize the DNA fragments। अब त्यो डिएनए फ्रेगमेन्ट्स चाहिँ कम्प्लिटली क्लियरली देख्नको लागि चाहिँ हामीले एउटा सल्युसन लाउँछ, that solution is ethidium bromide भन्छ है। त्यसलाई स्टेन गरेपछि त्यहाँदेखि युभी रेडिएसनमा एक्सपोज गराइन्छ, त्यहाँदेखि मात्रै त्यो डिएनए फ्रेगमेन्ट्स हामीले क्लियरली देखिन्छ। अर्को DNA fragments are visible as bright orange colored bands in the agarose matrix। त्यो एगरोस जेलमा चाहिँ डिएनए फ्रेगमेन्ट्स चाहिँ कस्तो कलरमा देखिन्छ भने ओरेन्ज कलर, ब्राइट ओरेन्ज कलरमा देखिन्छ है। You can see, you can check in your book also. So this bands are cut from the agarose gel। अब त्यो ब्यान्ड चाहिँ अब एगरोस जेलदेखि त्यो डिएनए जुन चाहिँ कट आउट पार्ट छ त्यसलाई निकाल्नुपर्छ and extracted from the gel piece, gel पिसदेखि त्यसलाई निकाल्नु पऱ्यो है। त्यसलाई त्यो प्रोसेसलाई भन्छ इल्युसन। त्यहाँदेखि that DNA fragments are purify गर्नु पऱ्यो and this purified DNA fragments चाहिँ फेरि के हुन्छ, this are used in constructing recombinant DNA। त्यही पार्टमा त्यो चाहिँ कहाँ हुन्छ, रिकम्बिनेन्ट डिएनएमा हालिन्छ। Understood? Okay, now you see the cloning vectors and the host as a tool of recombinant DNA technology। अब रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीमा अर्को टुल हाम्रो के के हो भन्दाखेरि चाहिँ एउटा क्लोनिङ भ्याक्टर्स। क्लोनिङ भ्याक्टर्स त हाम्रो के थियो, हाम्रो प्लाज्मिड है। अनि हस्ट भन्ने चाहिँ अब कुनै पनि एउटा हस्ट चाहिँ हाम्रो एउटा ब्याक्टेरिया हुन्छ अथवा कुनै एउटा हस्ट अर्गानिजम ब्याक्टेरिया यहाँ हामीले लिउँ इक्जाम्पल लिएको छौँ, इकोलाईको इक्जाम्पल है। सो क्लोनिङ भ्याक्टर्समा फर्स्ट आउँछ हाम्रो के आउँछ भन्दा प्लाज्मिड्स, जुन चाहिँ अटोनोमसली रेप्लिकेटिङ एक्स्ट्रा क्रोमोसोमल डिएनए हो नि त होइन, प्लाज्मिड भन्ने है। प्लाज्मिड र ब्याक्टेरियोफाज चाहिँ के हो हाम्रो क्लोनिङ भ्याक्टर्सहरू हो। These are commonly used cloning vectors अनि both of this have the ability to replicate within the bacterial cells। किनभने यो भ्याक्टर्सहरू चाहिँ ब्याक्टेरियल सेलभित्र आरामले यिनीहरू चाहिँ के हो, रेप्लिकेट गर्नु सक्छ। Okay, independent of chromosomal DNA।
त्यो ब्याक्टेरियल सेलको क्रोमोसोमल डिएनएको बाहेक यो भ्याक्टर्सहरू चाहिँ आरामले के गर्छ, रेप्लिकेट हुनसक्छ ब्याक्टेरियल सेलभित्र हाल्दा पनि। अनि यो ब्याक्टेरियोफाज त झन् ब्याक्टेरियोफाजकोमा त यति साह्रो हाई नम्बर्स अफ कपीहरू बनिन्छ है ब्याक्टेरियल सेलभित्र, यसमा क्लोनिङ झन् बेसी हुन्छ। ओके, प्लाज्मिडमा चाहिँ एउटा दुईवटा copy numbers 15 to 100 copy नम्बरसम्म हुनसक्छ पर सेलमा।
What are the two major social revolutions Sinhalese speakers Tamil speakers?
ओके, अनि if foreign DNA is link to this vectors, अब कुनै फरेन डिएनए ल्याएर चाहिँ त्यो हाम्रो जुन चाहिँ त्यो प्लाज्मिड अथवा यो ब्याक्टेरियोफेजमा हाल्यो भने चाहिँ then it is multiplied to the number equal to the copy number of vector.
1998 Telecommunications Act, which were passed in Sri Lanka in established Sinhalese Three Sri Lankan Community 1958 to independence by 10th of February 19 February.
अब vectors जुन चाहिँ त्यो हाम्रो प्लाज्मिड एन्ड ब्याक्टेरियोफेज जति कपी नम्बर्स बढेर जान्छ त्यति नै बेसी त्यो foreign DNA पनि के हुन्छ, त्यहाँनिर कपी नम्बर भएर जान्छ। Okay, so features present in the vector itself help in the easy isolation of recombinant from the non recombinants.
The Sinhalese community.
अनि हाम्रो जुन चाहिँ अब त्यो भ्याक्टरबाट चाहिँ के गर्नुपर्छ, रिकम्बिनेन्ट बनाइसकेपछि
Strength dominant 1956
त्यहाँबाट निकाल्नुपर्छ नि त, त्यहाँदेखि मात्रै त्यसलाई हस्टमा हाल्ने काम हुन्छ होइन।
to replacement Sinhala speech the official language 1956 Sinhalese Sinhala official language Sinhala official language भयो।
so हस्टमा हाल्ने काम भइसकेपछि त्यहीँबाट नै के हुन्छ, त्यो भ्याक्टर्सबाट नै निकालिहालिन्छ, हस्टमा हालिन्छ त्यहाँदेखि चाहिँ। अब रिकम्बिनेन्ट नन रिकम्बिनेन्ट कसरी बनाउँछ भने सपोज मानिलिउँ यहाँ सपोज एउटा इक्जाम्पल छ अरे, यो एउटा सानो सर्कुलर यो सम्झ्यौँ, यो एउटा सर्कुलर डिएनए अथवा प्लाज्मिड भनेर सम्झ्यौँ यहाँ है। सपोज यो पार्ट चाहिँ एउटा हामीले फरेन डिएनए हालेको अरे, यहाँ फरेन डिएनए हालेर यो रेप्लिकेसन गर्दै गर्दै यसले पुरा बनायो अरे यो कपी नम्बर छ है। अब यो त रिकम्बिनेन्ट डिएनए भयो नि त होइन, यो रिकम्बिनेन्ट डिएनए भयो। अब यो प्लाज्मिड भ्याक्टरले पुरा रिकम्बिनेन्ट बनायो, यसमा के पनि छ, फरेन डिएनएमै हालेर पुरा यसको कपी नम्बर्स बढेको छ। अब त्यसलाई चाहिँ कहाँ हाल्नु पर्दैछ, हामीले हस्टमा हाल्नु पऱ्यो नि त। अब यही भ्याक्टरकोमा के हुन्छ भने रिकम्बिनेन्ट र नन रिकम्बिनेन्ट आरामले के गर्नु सक्छ, छुट्याउन सक्ने यसकोमा क्यापेबिलिटी हुन्छ। कसरी भन्दाखेरि चाहिँ अब यसमा हामीले मानिलिउँ यो के हुन्छ भन्दाखेरि चाहिँ यो प्लाज्मिड डिएनए चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स हुन्छ, एन्टिबायोटिकसँग केही पनि हुँदैन, एन्टिबायोटिकको एगेन्स्टमा पनि यो डिएनए चाहिँ के हुनसक्छ, एक्जिस्ट हुनसक्छ, बस्नु सक्छ। अनि अब यसमा के हुन्छ, कसरी रिकम्बिनेन्ट र नन रिकम्बिनेन्ट भयो भने चाहिँ यदि यसमा फरेन डिएनए हाल्यो अरे सबै टक्क यहाँनिर फरेन डिएनए लिएर हालेपछि एउटा सर्टन पार्ट यसको के गर्छ, काटिन्छ। अनि काटिँदाखेरि के भयो, फरेन डिएनए आएर बसेपछि त्यो चाहिँ के भयो, रिकम्बिनेन्ट डिएनए भयो नि त, यो चाहिँ रिकम्बिनेन्ट डिएनए भयो। अनि फरेन डिएनए ल्याएर हालेको छैन भने यो नन रिकम्बिनेन्ट भयो। ओके, अनि रिकम्बिनेन्ट नन रिकम्बिनेन्ट कसरी चाल पाउँछ, चाल पाउँदैन हामीले। अब सट्टै ल्यायो यो दुइटा यहाँनिर चाहिँ फरेन डिएनए ल्याएर हालेको छ। सपोज यसलाई चाहिँ यसमा यो प्लाज्मिडमा कुन चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स हुन्छ भने ampicillin resistance, tetracycline resistance gene हुन्छ यसमा। अनि कुनै सपोज यो एम्पिसिलिन रेजिस्टेन्सको भागलाई चट्टै काटेर फरेन डिएनए कुनै पनि ल्याएर यहाँ हाल्यो भने चाहिँ अब यो चाहिँ रिकम्बिनेन्ट भयो नि त, त्यो छुट्टी गयो नि त, रिकम्बिनेन्ट भइगयो। किनभने सपोज कुनै एउटा मिडियममा चाहिँ कुनै एउटा मिडियममा जसमा चाहिँ एन्टिबायोटिक भएको मिडियम छ अरे, एम्पिसिलिन भएको मिडियम, एम्पिसिलिन एन्टिबायोटिक भएको मिडियममा यो फरेन डिएनए ल्याएको कुरा चाहिँ यहाँभित्र हाल्यो भने चाहिँ के हुन्छ, यो मर्ने चान्सेस हुन्छ। किन भन्दाखेरि यसकोमा अहिलेको त्यो एम्पिसिलिन रेजिस्टेन्स भएको जिन चाहिँ हटाइदिएको छ फरेन डिएनए ल्याएर, यो चाहिँ रिकम्बिनेन्ट हो नि त। यदि यो डाइरेक्ट यही प्लाज्मिड मात्रै ल्याएर सिधै यो ampicillin भएकोमा जग्गामा हाल्यो भने चाहिँ बाँच्छ, किनभने यो चाहिँ नन रिकम्बिनेन्ट हो, यसमा एम्पिसिलिन छ।
Nepal became independent in 1948.
ओके,